कि बनाएको रोटीले त तेल खानु।
मिठो त मिठो रहेछ, कालो भए पनि मिठो हुन्छ।
हाम्रो भिडियो कस्तो लाग्छ हैन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नु होला। कति फल्छ हेरौँ।
चाइनिज लसुन,
खुर्सानीको बिरुवा बोट सार्दैछौँ। सुनाखरी।
सुनाखरी।
आजको भिडियो चाहिँ अस्तिमा कोदो थियो नि त, टिपे अस्ति कोदो टिपेको कुटेको भिडियो बनाएको थिएँ नि त, त्यही कोदो पिनेको छ। त्यसको चाहिँ अब सेलरोटी बनाएर खाउँ भनेर सल्लाह गरेको छौँ। अब बनाउँछ कस्तो हुन्छ हेरौँ है त साथीहरू। ल आजको भिडियो यही हुनेछ। अनि अब तरकारीहरू चाहिँ अहिले के के हुन्छ, तरकारी पनि रेडी छ, त्यो तरकारी पनि बनाउने त्यही बन्छ होला। फुकेर त आगो पनि निभेछ, खोइ त आगो के हुन्छ त यो। अब म ल्याउँछु तेलहरू पिठोहरू। आगो बल्यो।
के चाहियो भन्दा म दिइहाल्छु नि।
आगो धेरै, आगो धेरै।
धेरै पातलो भएछ हौ, फिको लगाएपछि।
कस्तो ठुलो नि त।
अनि के खान्छ आमालाई ल हेर फेरि
लास्टमा त्यस्तै हुँदो रहेछ।
अलिक पिठो हाल्नु पऱ्यो क्या हो, जस्तो अनुहार त्यस्तै बेहोरा भने। त्यत्रो तेल गएको थिएँ, 1 लिटर ए हाफ लिटर एक पोका, अनि अर्को पनि थियो एक त। यो कोदोकोले त धेरै तेल खाने रहेछ है। पाक्यो कि नपाक्यो हो, कहिले सिद्धिन्छ मलाई भ्याउ लागिसक्यो। फुक्नु छोरीले त म फुक्छु। कस्तो साह्रो भयो जस्तो लाग्यो।
छोपे भयो हुन्छ होला बरु।
ए भरे छोपेर
हुन्छ नरम।
कोही सिकिन्छ भ्याउ लागिसक्यो, रोटी बनाउनुपर्छ अहिले। तेल त बेसरी खायो त हौ काठे, जोगी बनाइदियो रोटीले त। त्यो तेल खाँदो रहेछ। तेल सखा पार्यो। कति तेल खाँदो रहेछ
थुक दिएर खाँदा त्यसले त सेललाई।
तेलै सिद्धिसक्यो, थुक्यो।
कता चाहिँ त्यसले धेरै खाँदो रहेछ। थुक्क खाली पार्दै भन्दा।
आज चाहिँ यसको पाला है त, बरु मिलाउनु पर्ला भनेर गर्दैछु। ल साथीहरू, काटेर सिद्धिसक्यो होइन, यसको चाहिँ अचार बनाउने। यसरी आइज, यो फालेर आइज त। अया झन्नैले गयो हात मेरो। यो त फेरि टाढो अलिकति
के औँसीलाई म बनाउँछु।
यो फालेर अचार बनाउनु।
यसलाई त खानालाई त्यही मोमोको अचार भयो भन्छ कि पल्दै जाला। ल
मोमोको अचार
अँ त्यसरी बनाएर टेस्टिङ छ नि।
खोइ कतिखेर बनाउनु? तरकारी काटिसक्यो त,
के भयो मन
तरकारी काटिसक्यो त। नि
हुन्छ त्यही बनाउनु।
अचारको लागि पनि रेडी भयो अचार चटनी। ल
यो चाहिँ हो कि पखाएर राख्ने उता निकै हो नि, धुलो बन्यो क्या।
मैले धोइसकेको। प्याज
भुइँमा राख्नु भने तपाईँ जहिले धुला यहीँ माथि काट्यो हुन्छ नि त सबै। खाने बेला त अब पसेपछि नै भुइँमै, काट्ने बेला पनि भुइँमै, खाने बेला त भुइँमा ठिक छ र। फोहोर फोहोर नभए नि देख्ने मान्छेले
काट्नु।
फेसबुकतिर नै हाल्नु भन्थ्यो।
हरियो खुर्सानी है।
कसको पैसा? कसको पैसा? नाटक भनेर भेट्यो।
के खोजेर हिँडेको छ होला?
खै कुटाइ खोज्यो, कुटाइ खोज्यो होला हौ।
बल खेल्दै त्यो धान मार्दै गरिदिइरहेको थिएन।
रेडी भयो जस्तै हो साथीहरू, हो भने नुन यसो ए नुन हालेको छ।
अलिकति डबल छ र त बढ्दैन है।
हँ?
डबल नभएर
ल।
फेरि तरकारी पनि तल्यो।
अँ, तपाईँले
के पनि हेर नहाल है, काँचो।
तोराको अचार केमा हाल्ने भाइ? कचौराले।
त्यसमै हाल्दैन, छेउमा के हुँदैन। एक साइडमा अचार हाल्ने, एक साइडमा यो हाल्ने।
खुर्सानी छैन डल्लो। मन लाग्छ। मासु पनि धेरै एक पिस मात्रै।
अलिअलि हाल्ने, ठिक हो, ठिक होला।
बेला बेला खाँदा खाँदा नि छिटो।
ल।
यो मासु कस्तो रहेछ त, भक्क ल्याएर कुन चाहिँ खानु चम्ची ल्याएर।
ल पर्छ अलि।
ल भाइ। कहाँ बसेको? यहाँ बसेको। यसरी। ल।
चिब्रो धेरै खान सक्दैन।
अब कालो कालो पिठो रोटी कालो हुन्छ, कोदो के हुन्छ र?
एक ठाउँमा जम्प पारिदिनु थियो।
कालो रोटी भएर मलाई रिस उठेर म बोल्नै मन लागेन। मिठो त मिठो रहेछ, कालो भए पनि मिठो हुन्छ।
नरम हुँदो रहेछ।
लसुन रोप्नुलाई बाँझो मार्दै बाँझो मारिराख्ने। चाइनिज लसुन रोपेर हेरौँ भनेको कस्तो हुन्छ। हाम्रो काकीहरूको त कस्तो राम्रो राम्रो फलेरहेछ।
हुन्छ, यत्र त फल्छ,
यहाँ सिचुएको छ, त्यसै खनिसक्नु भएछ। म चाहिँ भर्खर उठेको, अहिले कामसाम पनि छैन, सुतेर बस्ने हो म त भनेर साथीहरू। अनि भिडियो बनाउनु लागेको छ। हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
कडा हुन्छ मल। सुलीको त सुली चाइनिज मल हो, चाइनिज लसुनको लागि हो। चाइनिज लसुन फलाउँ भनेको खै
अहिले त नरोपौँ होला है,
टक्क लगाएर
उ त्यहाँ कुला जस्तो नगर्ने, नबनाउने बनाउनु पर्छ न त त्यहाँ पानी बगेर त्यहाँ जम्छ कि कहिले कहिले ऊ त आम्बाको छेउबाट। खुर्सानीको बिरुवा बोट सार्दैछौँ। यो पनि टुप्पा चाहिँ यस्तो भएको छ।
घाम परियो कि।
ल खनेर सकिन्छ, अब बिउ बनाएर रोप्ने हो। यो चाहिँ अस्ति नै ल्याएको, अस्ति मैले 100 रुपियाँको, यो हिजो 120 रुपियाँको ल्याएको मैले। रोप्छु। यति भयो बिउ होइन, अब कति फल्छ हेरौँ।
चाइनिज लसुन।
ल है, म चाहिँ लसुन रोपेर भ्याइसकेँ होइन। अब लसुन चाहिँ कति हुन्छ, कस्तो हुन्छ, फल्छ कि फल्दैन, चाइनिज लसुन रोपेको हुन्छ कि हुँदैन, एकचोटि हेरौँ कस्तो हुन्छ। साथीहरू, मैले त रोपेर भ्याइसकेँ होइन, अब देखाउने छु, हेर्दै गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ होइन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नु होला। भ्याइसक्यो, पानीले दर्के पानीले बाहिर निकाल्छ कि के हुन्छ अब होइन। आलु जस्तो भित्र खप खप हालौँ भने पनि नहुने, कुहिहाल्छ पो। यो लसुन रोप्नु गाह्रो छ, माथि बाहिर टकटक राख्यो, पानीले दर्के पानीले ठटाउने पछार्ने गर्ने होला। पोहोर पनि रोप्नु त पोहोर चाहिँ भदौको अन्तिम हो कि पोहोर चाहिँ लोकल रोपेको थियो मैले, पोहोर असोजमा रोपे जस्तो लाग्छ। यसपालि भदौमै रोप्नुपर्छ अरे भनेर भदौमा रोपेको। ल यहाँ फुल रोप्दैछ, देखाउने छु है, हेर्दै गर्नु।
यो फुलेर टक्क बिहान फुल्छ 12 बजी, बिहानदेखि 12 बजीसम्म टक्क बस्छ।
बिहान फुल्छ, 12 बजी फुल्ने हो क्या यो, 9 बजीबाट 12 बजीसम्म।
12 बजे 12 बजे फुल, घडी फुल राम्रो लाग्छ, बनाउन जानिँदैन।
छ नि
यो के भन्छ
सुनाखरी,
सुनाखरी
त्यो केसरी कलरको फुलिहाल्छ नि राम्रो।
यो सुन कलर आउँछ कि यसको। यो पनि यहाँ त हालेको छ। यसरी टक्क बढी हाल्दैन, यो फुल बिग्रेछ यो अर्को।